नमस्ते, मेरो नाम हो सोस्तिका माजि। मलाई सबैले कति सहयोग गरे, मलाई धेरै खुसी लाग्यो। पहिला मेरो नाकमा र ओठमा कति ठुल्ठुलो ठुल्ठुलो घाउहरू थियो अनि यहाँ पनि पिच जस्तो धेरै थियो। अनि म पहिला खाना पनि धेरै रोज्न सक्दिनँ, पानी पनि धेरै खान सक्दिनँ र स्कुल जाँदा पनि साथीहरूले धेरै मलाई जिस्काउँदा पनि थियो अनि हेरेर भाग्दा पनि थियो। अनि अब म यहाँ कुनगछी काठमाडौँ सुषमा कोइराला मेमोरियल अस्पतालमा आएर अब सन्चो हुन्छु, अलि हुँदैछु, अलिअलि बाँकी छ।
हुँदैछु, बाँकी छ।
अब मेरो नाक र ओठ पनि राम्रो भयो। यहाँ खुट्टाबाट योबाट छाला लियो अनि पेटबाट पनि छाला लियो अनि अर्को अझै अलिअलि टाउको मा पनि छाला लिएर यहाँ नाक र ओठ मिलायो मलाई। अब मेरो नाक पनि कति राम्रो भयो। अब म स्कुल पनि जान्छु। अब मलाई साथीहरू पनि जिस्काउँदैन, के पनि गर्दिनँ। अब म साथीहरू पनि अब खेल्छु अनि पढ्छु पनि।
पढ्छु,
अब म धेरै खुसीले
स्कुल जान्छु।
स्कुल जान्छु, साथीहरू पनि सँग खेल्छु अनि बाहिर पनि घुम्छु।
कति धेरै रहर रहेछ नि।
आया।
दुखालो।
एकदमै दर्दनाक भिडियो तपाईँहरूमाझ लिएर आएका छौँ। यी नानीको यहाँबाट यो फिलाबाट अनि पेटबाट मासु जुन छाला चिरेर उहाँको अनुहारमा टाँस्नुपर्ने अवस्था आएको छ र टाँसिएको पनि छ। कारण के भन्नुहुन्छ भने यो नानीको फेस साँच्चीकै हेर्दाखेरि तपाईँ आफै हेर्दाखेरि तर्सिनुहुन्थ्यो होला। एकछिन नानी अहिले हेर्नु, मैले जस्ट रिक्वेस्ट गरिरहेको छु उहाँलाई, अब राम्रो अलिकति गाह्रै भएको होला। खास के हो भन्नुहुन्छ भने उहाँको अनुहारमा यो अम्लाभन्दा लामो लामो मासुहरू पलाएर यसरी बाहिर निस्किएको थियो क्या, त्यो दारा जस्तो गिङरिङ्ग निस्किएको थियो। त्यो हेर्दाखेरि यी नानीको स्कुलमा पढ्ने साथीहरू सब डराउँथ्यो होइन। अनि अर्को कुरो, यी नानीलाई स्कुल जान पनि अप्ठ्यारो हुन्थ्यो, गिज्याउँथ्यो साथीहरूले। अब यी नानीको उपचार गर्नुपर्ने अवस्थामा के हो भन्ने कुरामा नि उहाँको आमा अन्यलमा थियो विगत 9 वर्षदेखि, चान्चुने कुरा होइन। र अहिले ठ्याक्कै काठमाडौँको यो सुषमा कोइराला मेमोरियल अस्पतालमा लिएर आउँदाखेरि उहाँको उपचार भयो। यो यताको छाला काट्नु पर्यो, पेटको पनि काट्नु पर्यो, माथिको मासु काटेर टाल्नुपर्ने अवस्था आयो। अब यहाँसम्म आउनको लागि पनि उहाँले धेरै पहल गर्नुभयो र हामीले भिडियोहरू लगाइसकेपछि यहाँसम्म लिएर आएको अवस्था छ। कसरी लिएर आइपुग्यौँ र उहाँको यो कसरी सक्सेस भयो त भन्ने कुरा पनि हामी यसै भिडियोमा तपाईँहरूमा जानकारी गराउँछौँ। सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। अनि हामीसँग रहनुभएको सोस्तिका माजि, उहाँको मुखभरि अनेकौँ किसिमको चाहिँ डरलाग्दो घाउहरू आएको थियो, जुन घाउ देख्दाखेरि चाहिँ आँगै श्रृङ्ग हुन्थ्यो र उहाँको अहिले उपचार चाहिँ भइरहेको छ। यो के कोइराला पो?
Sushma Koirala
Sushma Koirala Sushma Koirala memorial हस्पिटलमा चाहिँ
memorial hospital.
काठमाडौँमा।
काठमाडौँमा उहाँको उपचार भइरहेको छ। हामीले उक्त भिडियो राख्ने बित्तिकै उहाँको लागि उपचारको लागि चाहिँ यहाँसम्म लिएर आइएको हो र यहाँसम्म लिएर आउनुहुने सम्पूर्ण सङ्घ संस्था र व्यक्तिगत जसले सहयोग गर्नुभयो सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ नानी चाहिँ अहिले यस्तो अवस्थामा छ। यो नानीको चाहिँ कस्तो छ भने यताबाट छाला तानेको छैन, खै हेरौँ त, खै यसो गर्नु त, यसो उठाउनु त, त्यताबाट, त्यता होइन, यताबाट हो, यो
यता सबै काटेको छ, यता सबै काटेर ल हुन्छ, ल भयो।
बिस्तारै बिस्तारै नानी।
भयो, यो छाला काटेर यो घाउ काटेको हो नि त, काटेर टालेको छ क्या।
यो छाला काटेर सबै, यो घाउ काटेर टालेको छ।
हो, यसरी चाहिँ उपचार भइरहेको छ। अनि त्यो घाउ टालेको कारणले गर्दा उहाँको अनुहारमा सबै कुरा चाहिँ अहिले यहाँनिर औषधिहरू यो ब्यान्डेजहरू गरेको देखिन्छ। अब उहाँको लागि रु 70,000 रुपियाँ सहयोग पठाइदिनु भएको थियो। सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 एलम्बर चोक धनकुटे रोड पनि भन्छ र स्थायी घर चाहिँ उहाँको त्यहाँ रहेछ भने हाल चाहिँ युके अस्थायी बस्दै आएको चिताहाङ आङबुङ लिम्बूबाट रु 50,000 र छोरी शान्ति आङबुङ लिम्बूबाट रु 10,000 र नातिनी चाङमी आङबुङ लिम्बूबाट रु 10,000, जम्मा 70,000 बिरामी सानो सुषमा बहिनी नानीलाई चाहिँ सहयोग दिनु है भनेर हामीलाई भन्नुभएको थियो, ए सोस्तिका माजि बहिनीलाई।
स्वस्तिका माझी बहिनीलाई
र यो पैसा चाहिँ हाम्रो विक्रम सरको हातमा छ र उहाँको उपचार गर्नको लागि यहाँ अहिले उता पूर्वदेखि आएको कति भयो तपाईँ यहाँ आउनुभएको?
एक महिना जति भयो।
एक महिना भयो होइन?
नानीको अवस्था अहिले यतिको चाहिँ भइरहेछ होइन?
भइरहेको छ।
योभन्दा पहिला चाहिँ अलिकति गाह्रै थियो होइन?
गाह्रो थियो अलिक।
हामीलाई बोलाउनुभन्दा अगाडि चाहिँ अब कसरी उपचार गर्ने, के गर्ने, के सोच्नु भएको थियो?
हामीले भन्दै थियो अब छोरीलाई अब कसरी उपचार गर्छु, के गरौँ, पैसा नभएर के गर्नु। अनि त्यो मिडिया दाइले आयो, अनि मैले मिडिया दाइ, त्यही मिडिया विक्रम मिडिया, विक्रम दाइले आयो।
त्यो मिडिया दाइ आयो, त्यो मिडिया दाइ, त्यो मिडिया दाइ, त्यो मिडिया दाइ आयो, आयो,
अनि मलाई खुसी लाग्यो, अनि मलाई उपचार गरिदियो मिडिया दाइले।
उपचार गरिदियो
उपचार हुँदैछ होइन?
उपचार हुँदैछ।
हो। अनि धरानको संस्था पनि हुनुहुन्छ होइन? हाम्रो यो धरानको संस्था चाहिँ को हुनुहुन्छ हाम्रो सहयोग, उहाँको उपचारको लागि चाहिँ सहयोग पहल गरिदिनु हुने
यहाँ छ, ठिक छ। पहल गरिदिने सर्वप्रथम त यो संस्थाप्रति हामी धेरै नै हाम्रो media team Bikram sir, Khem sir, म बिक लिम्बू लगायत पारस लिम्बू जतिजना हाम्रो मिडिया टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
सबै
हजुरहरूले यो पहल गरिकन एकजना बच्चाको यतिखेर उपचार भइरहेको छ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र उक्त संस्थाको नाम रहेको छ अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र, धरान 19बाट हुनुहुन्छ। उक्त अपाङ्ग असहाय केन्द्रको उक्त संस्थाको कार्यकारी अध्यक्ष, जसले हामीलाई कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई कल गर्नुभएको थियो। उहाँको नाम छ सुनिल खड्का, जो कार्यकारी निर्देशक हुनुहुन्छ।
है।
त्यस सँगसँगै उहाँ उक्त संस्थाको अध्यक्ष डम्बर कुमारी श्रेष्ठ हुनुहुन्छ। त्यस्तै उक्त संस्थाको सचिव हुनुहुन्छ उजुर बहादुर तामाङ। त्यस्तै उक्त संस्थाको कोषाध्यक्ष हुनुहुन्छ सीता तामाङ। उहाँहरूले यो पहल गरिकन यो बच्चा, सानो बच्चाको हेर्नुहुन्छ अहिले अवस्था कस्तो छ, उहाँको उपचार भइरहेको छ। र अझै पनि हामीलाई उहाँको लागि अझै कसैले सक्नुहुन्छ भने यो नानीको अवस्था हेरेर सहयोग गरिदिनु होला। अझै पनि उहाँको भविष्य अझ डल्लै छ, उहाँहरूको अवस्था एकदम दयनीय छ। तपाईँलाई हामीले देखाइसकेका छौँ उहाँको अवस्थाहरू। अब यो नानीले पढ्नुपर्ने अवस्था छ, उहाँको शैक्षिकको लागि पनि त्यति नै खर्च आउला। अब के हुन्छ कसरी हुन्छ हामी त्यसरी नै अगाडि बढ्नेछौँ। कृपया तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सकेको सहयोग गर्नुहोला, नसके यो भिडियोलाई सेयर गरिदिनु होला र यी नानीको भविष्यको लागि केही रकम भए पनि अलिकति सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ओके, अब जस्तो सोस्तिका माजि बहिनीको छालाको यो फिलाको छाला अनि त्यो पेटको पनि होला होइन?
धन्यवाद।
पेटको पनि
पेटको छाला काटेर चाहिँ उहाँको अनुहारमा टाँस्नुपर्ने अवस्था आएको हो होइन?
अरू अरू बाँकी छ, अरू मात्रै अरू बाँकी छ, अझै बाँकी छ।
अझै बाँकी छ, टाल्न बाँकी छ।
अझै बाँकी छ।
डक्टरले अब कति कति लाग्छ भनेको छ टाल्न, कति समय लाग्छ?
भन्छ अलिकतै, अलि अब थोरै लाग्छ, त्यस्तै
अझै थोरै लाग्छ भनेको छ, तर यति टाइम लाग्छ भनेको चाहिँ छैन।
भन्छ लाग्छ टाइम। अब खोइ महिना दिन कि अब कति टाइम लाग्छ कि 15 दिन टाइम लाग्छ त्यति। अहिले त जवाब दिएको छैन, त्यस्तै भन्दैछ।
अहिले नै जानु भनेको छ कि छैन?
अहिले भन्दैछ बस्नुपर्छ अब कति दिन, त्यस्तै भन्दैछ।
अनि ठिक छ, ठिक छ, बस्नुपर्छ।
बस्नुपर्छ।
अब यो यति थियो अनुहारैभरि चाहिँ यति घाउ हेर्नै डरलाग्दो थियो।
अनि कस्तो राम्रो भयो अब नाक, कस्तो भयो।
अहिले कस्तो राम्रो भयो। उसै साथीले सोध्नु न, खोइ म सोध्छु अलिकति। नानी, साथीहरूले के भन्नुहुन्थ्यो पहिला अनुहारको घाउ देख्दा?
पहिला मलाई जिस्काउँदै थियो, हेरेर डराउँदै पनि थियो, अनि कति साथी मलाई हेरेर भाग्दा पनि थियो।
अनि स्कुल पनि जानु भएन हो?
हो, मलाई साथीहरूले जिस्काउँदै थियो हेरेर, कति साथी डरेर भाग्दा पनि थियो।
किन स्कुल नजानु भएको?
डराएर
जुन त्यो अनुहारमा घाउ बढ्यो नि, जति बढ्दै गयो त्यति स्कुल नगएको क्या, किनकि साथीहरू पनि डराएर होइन, अब डराएर चाहिँ जिस्काएर।
यत्रो यत्रो थियो यहाँसम्म,
तपाईँले त लाइभ हेर्नु भएन, भिडियोमा हेर्नुभयो होइन, तपाईँ व्यस्तताले जानु भएन। यो अनुहारैभरि यति यति लामो थियो क्या, यति यति लामो, यति भयो, यति भएर काटेर।
यता पनि थियो, यता पनि। त्यो काटेर यति भयो बा, यति यति भयो। केली उता कता लाग्यो कुन हस्पिटल।
तपाईँ बस्नु त, बस्नु त, बसेर हामी कुराकानी गरौँ। यहाँ बस्नु, यहीँ बस्नु, तपाईँ यहाँ बस्नु।
यहाँ बस्नु, यहाँ बस्नु।
अनि त्यो कारणले गर्दाखेरि स्कुलमा साथीहरूले गिज्याउने, झन् रोग बढ्दै गयो, झन् दुख्दै गयो। तपाईँको यो छ नि, यो ओठ त पट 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 फुटेर पिपे पिप निस्किरहेको थियो क्या।
खास भएको के रहेछ? डक्टरले के भन्यो, के भएको यो भन्थ्यो?
पहिलादेखि ऊ जिब्रोबाट आएको, अनि जिब्रैमा आउट, अनि माथि गयो, अनि त्यो रिपोर्ट आएको छ कि अब के भन्छ रिपोर्टमा, अब रिपोर्टमा अनि
पक्कै पनि यो उहाँलाई थाहै छैन कि उहाँ सोझो पनि छ। दर्शकबिन पक्कै पनि विशेष गरी त हाम्रो धरानका कुन असहाय पुनर्स्थापना अपाङ्ग
अपाङ्ग
संस्थालाई धन्यवाद दिन चाहन्छु उहाँको पहलबाट। र हाम्रो सुनिल खड्का सरको टिमलाई म धन्यवाद दिन चाहन्छु।
सुनिल खड्का, सुनिल खड्का, हजुर धरान 19, हजुर सुनिल खड्का र उहाँको सम्पूर्ण टिमलाई धेरैभन्दा धेरै धन्यवाद छ।
भन्नु त।
र अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र धरान 19 मा हुनुहुन्छ छ र उहाँहरूको पहलमा यो नानीलाई यो के अरे यो हस्पिटलको नाम सुषमा मेमोरियलमा चाहिँ पठाउनु भयो उपचारको लागि।
हजुर हो, सुषमा मेमोरियल।
सबैभन्दा सुरुमा हाम्रो भिडियो देखेर अनि हामीलाई विश्वास गरेर उहाँहरूले यो कदम चालिदिनु भयो। एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई नै, हाम्रो टिमलाई नै विश्वास गरेर सुनसरी धरान 19कै एलम्बर चोकमा उहाँको स्थायी घर, हामी उहाँको घरमै पुगेका थियौँ। उहाँले आफ्नो सायद भदैनी समथिङ के भन्दै हुन्थ्यो होइन, उहाँसँग भेट गराएर अनि रु 70,000 रुपियाँ पैसा चाहिँ यी नानीको लागि चाहिँ प्रदान गरिदिनु भएको छ।
हो, धन्यवाद दिन चाहन्छु।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
र म
अब हामी आशा गरौँ अब यो नानीको चाँडै निको हुन्छ भन्ने।
चाँडै निको हुन्छ, किनकि हेर्नुहोस् तपाईँहरूलाई पहिलाको भिडियोमा देखिसक्नु भएको थियो होला, अनुहारैभरि चाहिँ यति लामो यति मासु गयो भनेर आमाले भनिरहेको छिन्। यति मासु गयो होइन, त्यत्रो मासु गयो। हेर्नुहोस् खाना पनि खानुभएको थिएन कि यी नानीको, किनकि यी नानीको यसो हेर्नु त नानी, अहिले ओठ सबै निको भएको छ। ओठ फुटेर चाहिँ सेतो बोसो जस्तो पिप निस्किरहेको थियो, पानी भात खान मिलेको थिएन होइन,
नानी कति वर्ष पुग्दैछ?
10 वर्ष।
भात खान मिलेको थिएन, पानी खान मिलेको थिएन।
ए भात खान मिल्छ।
हेर्नुहोस् खान नमिल्ने रोगबाट आज धरानबाट, आज युकेबाट तपाईँहरूको सरसहयोगले आज यी नानीको उपचार भइरहेको छ। योभन्दा ठुलो धर्म केही पनि होइन। हेर्नुहोस् नानी, सबैले आमा बुवाले चाहिँ नानीलाई निको पार्नुभयो। अब त स्कुल जाँदाखेरि साथीहरूले पनि गिजाउनुहुन्न, स्कुल पनि पढ्न पाउनुहुन्छ। अब आमा बुवालाई के भन्न चाहनुहुन्छ नि नानी?
धन्यवाद सबैलाई।
धन्यवाद भन्न चाहनुहुन्छ।
हो,
अनि अहिले चाहिँ कति खुसी लागिरहेछ अनु?
कहिले स्कुल जेबे?
मलाई धेरै खुसी लागेको छ अब किनकि मेरो नाक कस्तो राम्रो भयो।
ओ
अब मलाई साथीहरू पनि जिस्काउँदैन, त्यो पनि हेरेर मलाई भाग्दो पनि होइन। पहिला त धेरै भाग्दो पनि जिस्काउँदो पनि मलाई।
अब त राम्रै देखिन्छ नि त होइन, पहिला राम्रो देखेको थिएन होइन,
हो, पहिला धेरै ठुम्को ठुम्को थियो नाकमा पनि अनि ओठमा पनि।
ओठमा पनि। अब त्यस्तो हुँदैन, अब स्कुल राम्ररी जाने होइन, अब स्कुल पढ्ने,
हो, अब पढ्छु स्कुलमा।
अनि साथीहरू जस्तै चाहिँ खेल्ने।
खेल्छु कुद्छु अनि साथीहरूसँग पनि मिलेर अब खेल्छु। अब मलाई हेरेर भाग्दो पनि होइन, अब मेरोसँग खेल्छ साथीहरू पनि
अनि पढ्ने कि नपढ्ने?
पढ्ने।
पढ्ने।
पहिला भाग्थ्यो साथीहरू है, हेरेर डराउँथ्यो,
हो, डराउँथ्यो कति साथी।
कति डराउँथ्यो है।
हो,
पहिला यो घाउ हुँदा खानु हुन्थ्यो कि हुँदैन थियो भात?
धेरै खानु हुँदैन,
अलि
अलिअलि खानुहुन्थ्यो।
अलिअलि।
कतिको दुख्थ्यो ओठ,
धेरै
धेरै यो धेरै दुख्दै थियो।
यस्तो मुख कतिको दुख्थ्यो पहिला? पहिला धेरै दुख्थ्यो। अहिले यो उपचार गरेपछि दुख्छ कि दुख्दैन?
पहिला धेरै, अलिअलि मात्र दुख्छ, अब मिल्छ अब।
खाना खानु मिल्छ कि मिल्दैन? मिल्छ। हेर्नुहोस् आज यी यत्रो 10 वर्षको चाहिँ बालिकालाई यस्तो है चाहिँ यतिसम्म उहाँको रोग निको पारेर सहयोग गर्नुभएकोमा तपाईँहरूलाई यति त्यो पुण्य कमाउनु भयो कि यति धर्म कमाउनु भयो। हेर्नुहोस् हेर्नुहोस्,
विशेष त सुषमा कोइराला हस्पिटललाई पनि धन्यवाद दिन चाहन्छौँ।
पनि धन्यवाद दिन चाहन्छौँ। हजुर
यस्तो नानी यहाँसम्म आएको छ होइन। सायद सुषमा कोइराला हस्पिटलका विभिन्न पदमा काम गर्नुहुने र इभन डक्टरहरू, उहाँहरूलाई त थाहा छैन उहाँको ब्याकग्राउन्ड के हो होइन।
हो,
उहाँहरूले उपचारवास गरिदिनु भयो र उहाँहरू त अब एकदमै निम्न परिवारबाट
एकदमै म दिनको 200-300 कमाएर घरमा लिएर खाने, उपचार गर्नु नसकेर 8 वर्षदेखि, त्यो पनि 8 वर्षदेखि यो नानी
हजुर कमाउने मान्छे र खाने मान्छेहरू 8 वर्षदेखि हो हजुर।
9 वर्षदेखि, 9 वर्षदेखि।
9 वर्षदेखि चाहिँ त्यो रोगले लडिरहेको थियो, त्यो रोगले ग्रस्त बनाइरहेको थियो।
तैपनि अब उहाँहरूलाई त थाहा हुँदैन पनि यस्तो कुराहरू होइन, हामीलाई त थाहा छ।
हो,
तैपनि सम्पूर्ण सुषमा मेमोरियल यो हस्पिटललाई त काठमाडौँको
काठमाडौँको फेरि पुरा एड्रेस नभन्दा पनि पुरा जानकारी नदिँदा पनि धेरै कमेन्टमा मलाई चाहिँ विशेष गरी गाली गर्नुहुन्छ। खेम सरले चाहिँ क्लियर भन्नुहुन्छ, विक्रम लिम्बूले चाहिँ धेरै गाली गर्नुहुन्छ।
अनि त्यो
यो चाहिँ काठमाडौँको सुषमा memorial, Sushma Koirala memorial hospital Kathmandu है।
memorial Sushma Koirala memorial hospital हजुर
त्यहाँ 1 महिना भइसक्यो उपचार भइरहेको यी नानीको। हेर्नुहोस् आज धन्यवाद दिन चाहन्छौँ यहाँका कर्मचारी विभिन्न सक्सेस गरिदिनु भयो
हस्पिटललाई पनि विशेष त धन्यवाद दिन चाहन्छौँ होइन। अपरेसन सक्सेस गर्नुभएछ होइन। व्यवस्थापन पक्षलाई पनि धन्यवाद दिन चाहन्छौँ।
व्यवस्थापन पक्षलाई, किनकि उहाँहरूकै कारणले गर्दाखेरि आज सबैको हात हात मिलेर चाहिँ यी नानीको हेर्नुहोस् त्यस्तो रोगले ग्रस्त बनाएको है, क्यान्सर हुने पनि डर थियो, त्यस्तो रोगलाई आज हेर्नुहोस् निको बनाएर कति नयाँ जीवन दिएकै हो, नयाँ जीवन दिनुभएको।
नयाँ जीवन दिनुभयो।
पहिलाको भिडियो तपाईँहरू हेर्दै तर्सिनुहुन्थ्यो होला, डरलाग्दो थियो होइन।
डर लाग्थ्यो त्यो घाउ
कतिपयले चाहिँ झारफुक गर्नुपर्छ, कतिपयले
धामी झाँक्रीले फोन गरेर
चुना हालिदिनुपर्छ भनेर भन्यौँ, कतिपयले मर्चा हालिदिनुपर्छ, कतिपयले चाहिँ फाकफुक गर्नुपर्छ।
यतिसम्म आयो। तर आज चाहिँ धरानबाट
यहाँ लेखेको छौँ हामीले।
धरानका
हाम्रो भिडियो हेर्ने बित्तिकै अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र धरान 19, जहाँ चाहिँ अध्यक्षजी हुनुहुन्छ सुनिल खड्का, होइन, अहिलेको कार्यकारी निर्देशन हुनुहुन्छ उहाँको पहलबाट।
र उहाँ युकेबाट पनि
हजुर
सुनसरी धरान 19 लम्बरचोक स्थानीय घर भई हाल युके अवस्थित बस्दै आएका चिताहाङ
हजुर हजुर, चिताहाङ आङबुङ,
आङबुङ लिम्बूबाट रु 50,000 भने छोरी शान्ति आङबुङ लिम्बूबाट रु 10,000, नातिनी च्याङमी आङबुङ लिम्बूबाट रु 10,000, जम्मा 70,000।
हजुर, जम्मा 70,000।
हेर्नुहोस्, उहाँहरूको यी नानीको रोग देखेर, यी नानीको अनुहार देखेर यतिसम्म सहयोग गर्नुभयो, उहाँहरूलाई पनि मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ। र
यसो गरौँ न, यो पैसा चाहिँ हस्तान्तरण गरिदिउँ न यो।
पैसा हस्तान्तरण गरौँ।
हुन्छ, ल त्यतिकै भिडियो खिच्दा खिच्दै त्यो फोटो पनि क्लिक गरिदिनु ल।
ल, यो नानीको लागि उपचारको लागि है, यो नानीको लागि। ल, यो आमा बाबु आमा बुवाले पठाइदिनु भएको उपचारको लागि है।
ल नानीले नै थाप्नु ल। अब छिटो निकाउनुपर्छ ल।
यही पैसाले अब यो उपचार पनि गर्ने, यही पैसाले स्कुल पढ्ने पनि, नाना किन्ने, किताब कलम किन्ने, स्कुल जाने।
ल ल ल ल
ल ल, यो मम्मीलाई राख्नु दिनु।
ल यो जस्तो जस्तो उहाँले पठाउनु भएको थियो त्यस्तै छ ल, यो प्याक सिल प्याक नै गरिदिएको छ ल।
ल राख्नु तपाईँले। र अब फेरि भन्नु, यो पैसा पठाउनु हुने र तपाईँलाई उपचार गर्नुहुने धरानबाट सम्पूर्णलाई के भन्न चाहनुहुन्छ एकचोटि भन्नु। नमस्ते गरेर, नमस्ते गरेर भन्नु,
युकेमा बस्नुहुन्छ उहाँहरू।
सबैलाई धन्यवाद छ।
नमस्ते गर्नु।
नमस्ते, सबैलाई धन्यवाद छ। हाम्रो छोरीलाई कस्तो दुख थियो अनि 9 वर्षदेखि मैले झेलिरहेको थियो।
हजुर,
मेरो छोरी अब उपचारको लागि निको हुँदै जान्छ। सबैलाई दिदी बहिनी दाजु भाइलाई एकदमै धन्यवाद छु म। सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छु। ए
होइन, बिचरा उहाँ अलिक बोल्न जान्नुहुन्न, बुझिहाल्नुहुन्छ होला तपाईँहरूले होइन।
बोल्न जान्नुहुन्न नि त।
उहाँले आज
होइन, बोक्नु अब लुकाउनु,
एक महिनादेखि छोरीको लागि आज काठमाडौँको सुषमा मेमोरियल हस्पिटलमा चाहिँ कुरिराख्नु भएको छ, उपचार गरिराख्नु भएको छ। हेर्नुहोस्, अब नानी राम्ररी स्कुल जाने, पढ्ने, अब यहाँबाट निको भएर आउने।
राम्रो निको हुने
ल, अझै टाइम कति लाग्छ भन्नुहुँदै हो?
त्यो डाक्टरले भन्दैछ घरि 15 दिन लाग्छ, घरि 10 दिन त्यस्तै लाग्छ।
थाहा छैन अरे।
ए होइन होइन, त्यो उहाँहरूको कुरा सुन्नु, उहाँहरू भनेको पढेर डक्टर भएको मान्छे हो।
जस अलमोस्ट अब महिना दिन सम्झौँ न।
धामी झाँक्री भनेको नपढिकन चाहिँ ठाङठाङ ठुङ भएर डक्टर भएको हो, जान्ने भएको हो।
ठाङ ठाङ ठुङ ठुङ, त्यही भएर धामी झाँक्रीको पछि नलाग्नु।
नलाग्नु, डक्टर भनेको पढेर लेखेर शिक्षा लिएर चाहिँ उनीहरू डक्टर भएको हो। उनीहरूले जे भन्छ त्यही गर्नु है, किनकि उनीहरूले मजाले यति राम्रो तपाईँको छोरीको अनुहार हेर्नु, तपाईँले त जिन्दगीमा उपचार गर्नु सक्नुहुन्न थियो, सक्थ्यो र?
हुन्छ। सक्दैन मैले बा।
9 वर्षसम्म तपाईँले 9 वर्षसम्म यसरी नानीको घाउै घाउ राख्नुभएको हो कि होइन?
हो त।
आज हेर्नु, तपाईँको भिडियो नानीको देखेर सबैले सहयोग गरेर कति राम्रो भयो अनुहार होइन?
कति राम्रो भयो।
पछि राम्रो हुन्छ, अब साथीहरू जस्तै हुन्छ। ल, धरानमा भेट्नुपर्छ।
अनि पछि धरानमै भेट्नुपर्छ।
ल
ल, धरानको अङ्कलहरूलाई के भन्न चाहनुहुन्छ?
अब धन्यवाद
धन्यवाद धन्यवाद।
धरानको अङ्कलहरू चिन्नुहुन्छ अस्ति गएको? के भन्नुहुन्छ अब निको भएर जाने?
उता लगा, उता लगा।
भन्ने कि मलाई राम्रो पारिदियो। अब म त्यसलाई धन्यवाद दिन्छु।
ओ
मलाई खुसी लाग्यो तपाईँलाई सहयोग गरिदियो तपाईँले मलाई।
आमामामा, खुसी लाग्यो। अनि युकेमा हुनुहुने बाजेलाई के भन्न चाहनुहुन्छ?
के
युकेमा हुनुहुने बाजे, यो पैसा पठाइदिनु हुने बाजेलाई के भन्नु चाहनुहुन्छ?
त्यसलाई पनि धन्यवाद छ।
त्यसलाई पनि धन्यवाद होइन, उहाँलाई पनि।
त्यसलाई होइन, उहाँलाई पनि, उहाँ बाजेलाई पनि धन्यवाद भन्नु।
उहाँ बाजेलाई पनि धन्यवाद चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ?
बोल्न जान्दैन नि त।
बिचरा बोल्न जान्दैन र पनि यतिको बोलेको हो, आमाभन्दा त क्लियरै बोलेको हो होइन, क्लियर बोलेको हो।
क्लियर बोल्छ, मभन्दा धेरै।
अब नानी अब यहाँ मम्मीसँग बस्ने, फेरि डाक्टर साहबले हेर्नुहुन्छ अनि उपचार गर्नुहुन्छ, अझै राम्रो क्लियर हुन्छ अनुहार। यी कति राम्रो थियो, खोइ यता हेर्नु, अब छैन त्यस्तो। यी कति मजाले काटेर सबै सफा गरेर दबाई गरेको छ, राम्रो हुन्छ।
छैन, सबै काटेर
अनि आउने उता अङ्कलहरूलाई सबैलाई भेट्ने अनि स्कुल जाने ल निको भएपछि।
ल ल।
हस्। अनि अहिले कतिको खाना खान्छ अहिले?
अलिक खान्छ अब, थोरै थोरै आजदेखि खान्छ।
डक्टरले भनेअनुसार पिरो अमिलोहरू नदिनु है, डक्टरले भनेको छ पिरो अमिलो नदिनु,
त्यस्तै भनेको। पिरो अमिलो, त्यस पिरो त खानै सक्दैन त्यो।
पिरो नदिनु अनि फलफुल दिनु। एकदम घटेको छ है, दुखेर होला, दुख्छ?
यहाँ कति दिएको थियो?
फलफुल खान्छ सबै दिन किनेर।
ए सुई हानेको छ। ल फलफुल मजाले दिनु ल।
हुन्छ।
विशेष गरी धरानका सम्पूर्ण संस्था लगायत युकेमा हुने हाम्रो सर हुनुहुन्छ अङ्कल चिताहाङ बुवालाई सम्पूर्णलाई जति पनि हामीलाई हाम्रो भिडियो हेरेर साथ दिनुभयो, सहयोग गर्नुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो। तपाईँहरूकै कमेन्ट लाइकले आज हामीले यति राम्रो काम गर्न पाइरहेका छौँ है। तपाईँको लाइक कमेन्टले गर्दा, सेयरले गर्दा भिडियो भाइरल हुन्छ र सहयोगी दातासम्म पुग्छ। सहयोगी दातासम्म पुगेपछि यी यस्तो हेर्नुहोस्, अनुहारैभरि घावै घाउ घावै घाउ भएर हेर्नै नसकिने, आङ जिरिङ्ग हुने, डर लाग्ने घाउहरूलाई आज यस्तो सफा गरिएको छ, यस्तो निको बनाइएको छ। तपाईँहरूको सेयर लाइकले, पैसाले मात्रै हुँदैन, सेयर लाइक कमेन्टले पनि आज यति ठुलो काम गर्छ। 10 वर्षीय सोस्तिका माझीको जीवनमा हेर्नुहोस्, साथी डराउने साथीहरू, स्कुल जाँदा डराउने, स्कुल जान अवस्थै थिएन। अहिले त झन् घाउ बढेर 9 वर्षदेखिको लामो समयमा चाहिँ हामीलाई डर लागिरहेको थियो। ओठमा पिपे पिप काटिसकेको थियो, चिरिसकेको थियो, झन् उग्र गति लिइरहेको थियो रोगले, उग्र गति बढिरहेको थियो रोग। अनि मुख आँ गर्नु हुँदै थिएन, पानी खान मिल्दै थिएन, फ्रुटी अलिअलि खाएर बाँचिरहेका, ज्यानकै जोखिमपूर्ण भएका, ज्यान नै तलमाथि हुने यी सोस्तिका माझीलाई आज तपाईँहरू सबैजना मिलेर बचाइदिनु भएको छ, नयाँ जीवन दिनुभएको छ। त्यसले गर्दा म सम्पूर्ण टिमलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकमुष्टमा धन्यवाद दिँदै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त, नमस्ते, सेवारो।